जिल्ला प्रहरी के अरे भक्तपुर अदालत, जिल्ला अदालत भक्तपुरमा चाहिँ यति बेला पेश गरेको स्थिति छ। र त्यहाँको सरकारी वकिलले पनि हामीलाई के भने अदालतमा विचाराधीन विषयमा बोल्न हुँदैन भन्ने छ, भन्न चाहिँ त्यहाँको सरकारी वकिल कार्यालयले जानी जानी फाइल ढिला गरिदिएको स्थिति हो। आज पनि
ए आज पनि जानी जानी फाइल ढिला भयो।
जानी जानी फाइल ढिला गरिदियो, किनकि भोलि चाहिँ लोसार छ, लोसार शहीद दिवस गरेर भोलिबाट लगातार 2-3 दिन बिदा छ। यो कुरालाई चाहिँ फाइदा उठाएर त्यहाँको सरकारी वकिलले चाहिँ एकदम ढिला चाहिँ फाइल अदालतमा पेश गरिदिएपछि आज चाहिँ ढिला भयो। एउटा कुरा त्यो भयो। तर अर्को कुरा हामीले भनेको किन आशिका एउटा समाज सुधारक हो। आशिकाले यो देशमा भएका केही विकृतिहरू, ठुलो होइन, केही विकृतिहरू अन्त्य होस्, लुटतन्त्र अन्त्य होस्, पार्किङको नाममा धेरै लुट्न बन्द गर, सामान्य खानपिन अथवा दैनिक उपभोग्य वस्तुमा चाहिँ धेरै मूल्यहरू चाहिँ लिन बन्द गर, ल लुटपाट सामान्य चाहिँ सामान्यभन्दा सामान्य दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ धेरैभन्दा धेरै शुल्क नलिऊ भनेर जुन खालको आवाज उठाइरहनु भएको थियो, उहाँ एउटा किसिमको सामाजिक अभियन्ता हो। र उहाँले समाज सुधार गर्ने हिसाबले अहिले जुन दैनिक उपभोग्य वस्तुदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर ठाउँ ठाउँमा पार्किङ शुल्कको नाममा अथवा एयरपोर्टको नाममा, बस पार्कको नाममा जुन लुटपाट भएको छ, त्यो लुटपाट नगर मात्रै भन्नुभएको थियो। तर यो राज्यले के गर्यो भने आशिका तामाङले हाम्रो कुर्सी खोज्छिन् कि, आशिका तामाङले राज्य सत्ताको विरोध गर्छिन् कि, आशिका तामाङले प्रधानमन्त्री फेर्छिन् कि भने जसरी च्यापस मातेर आशिका तामाङलाई मूलधारमा ल्याएर के हो त्यो तरिका भनेर धरपकड गर्ने, तर्साउने, मानसिक तनाव दिने खालको जुन गतिविधि भयो, यसले हामी जो आशिका तामाङसँग सहकार्य गर्दैछौँ हामीलाई पनि निकै दुखी बनाएको छ। र सिङ्गो नेपालीहरूले यति बेला के छ भने गणतन्त्र कस्तो खालको ल्याइयो, यो गणतन्त्रमा त बोल्न पाइन्छ भन्ने थियो, गणतन्त्र नक्कली पऱ्यो कि सक्कली पऱ्यो कि, अथवा गणतन्त्र चाहिँ गलत मान्छेको हातमा पऱ्यो कि, गणतन्त्रको नेतृत्व गरिरहेका मान्छेहरू चाहिँ खराब भयो कि भनेर सोच्ने बेला भएको छ। यो आशिकाको मात्रै आवाज होइन, त्यो चाहिँ 35जना मान्छेको विरोध किन गर्न जानु पर्थ्यो र आशिकालाई, व्यक्तिगत कुरा हो भने। र चाहिँ त्यो पार्किङमा भयो भनेर उनको एउटा स्कुटी पार्क गरेको कति पैसा लिन्थ्यो र त्यसको विषयमा किन बोल्न पर्थ्यो र झोलुङ्गे पुल भक्तपुरमा आशिका तामाङलाई ओहोरदोहोर गर्न किन जान जरुरी थियो र होइन। तर यो सार्वजनिक चाहिँ चासोको विषयमा आशिका तामाङले चासो गरेको हुनाले यति बेला आशिका तामाङमाथि धरपकड भएको हो। त्यसकारण हामी के भन्छौँ भने आम युवाहरू, आम नेपालीहरू सबैले बुझ्न जरुरी छ। अब नेपालमा बोल्न गाह्रो छ, पञ्चायती व्यवस्थाको झझल्को आइसक्यो, प्रहरीले पुरै धरपकड गरेर बुट बजारेर तपाईँको चाहिँ हतगडी लाएर यता र उता, सुरुको दिनमा त हतगडी जबरजस्ती गर्दाखेरि तपाईँको घावै भयो हातमा हेर्नुहोस् होइन, हतगडीमा पुरै तानेर हतगडी नलाउनुहोस् भन्दाखेरि तपाईँको जबरजस्ती हतगडी लाएर तान्दै हतगडी लगाइएको छ भने आशिका तामाङसँग बोल्न जान नदिने, भेट्न जान चाहिँ गाह्रो हुने विभिन्न खालका समस्याहरू चाहिँ हामीले भोग्यौँ। त्यसकारण यो चाहिँ आशिका तामाङको व्यक्तिगत कुरा होइन, यो सिङ्गो नेपालीको आवाज उठाउने एउटा अभियन्तालाई के गरिन्छ, वास्तविक अभियन्ता जसले नेपाली जनताको पक्षमा अभियान उठाउँछन्, जसले नेपाली जनताको विषयमा चासो राख्छन्, त्यसलाई कस्तोसम्म गरिन्छ नेपालमा भन्ने कुराको उदाहरण हो। त्यसकारण हामीले यो कुरामा चाहिँ एकदम सबै नेपालीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आयो। हामी के भनेका छौँ भने यदि भक्तपुर जिल्ला अदालतले अब उहाँलाई शुक्रबार पनि नछोड्ने अथवा विभिन्न खालको चाहिँ षड्यन्त्र अरू पनि हुन लाग्यो अथवा दायाँ बायाँ धादिङतिर लैजाने भनेर विभिन्न हल्ला पनि गरिरहेको छ, तर अहिलेसम्म त्यस्तो देखिएको छैन। यदि त्यस्तो भयो भने हामी चाहिँ शान्तिपूर्ण प्रदर्शनमा जानुपर्ने अवस्था हामीले देखेका छौँ।
ओके, यति बेला एउटा फोटो, आशिका तामाङको एउटा फोटो निकै चर्चामा पनि रहेको छ। उहाँलाई चाहिँ हतकडी लाएर लगिएको एउटा फोटो सामाजिक सञ्जालभरि छरपष्ट देखिन्छ।
हो,
आशिका तामाङलाई साँच्चीकै हतकडी लाउन पर्ने अवस्था थियो?
मैले अघि पनि भने यो देशमा मान्छे मार्नेहरू, देश टुक्र्याउँछु भन्नेहरू अथवा चाहिँ देशै बेच्छु, भुटानी शरणार्थी काण्डमा चाहिँ अमेरिकामा मान्छे बेच्नेहरूलाई हतगडी लाउनु पर्दैन, तर आशिका तामाङलाई हतगडी लगाइयो। हतगडी मात्रै लगाइएन, हतगडी नलायो भनेर जबरजस्ती गरेर चाहिँ लगाउने काम पनि भयो। र उहाँलाई त पुरै चाहिँ घेरा हालेर प्रहरीले यता र उता सारा चाहिँ उ गरेर एकदमै ठुलै तस्कर समाते जस्तो, ठुलै चाहिँ ज्यान मुद्दाकै मान्छे अपराधी समाते जस्तो जुन खालको व्यवहार गरियो। अघि मैले भने नि सामान्यभन्दा सामान्य केस हो यो चाहिँ 2 दिनमा छोडिदिन मिल्ने केस हो। जस्तो नेपालमा जुवा तास खेलेको विषयमा तपाईँको 5 दिनमा छुट्न मिल्छ होइन, तर यो चाहिँ एउटा प्रहरीसँग झुक्किएर उसको टङ स्लिप भएर आवेशमा आएर प्रहरीसँग उसले डिस्कस गरेको विषयमा उनलाई यति धेरै तनाव दिन खोजियो र यति धेरै हतगडी चाहिँ लगाउने, दायाँ बायाँ जान नदिने, फोन गर्न नदिने विभिन्न खालका कुराहरू भए। त्यो धेरै कुराहरू छन्, तर उनले मात्रै होइन, आम मान्छेलाई पनि त्यसै गरिन्छ गर्नलाई। तर भन्न खोजेको एउटा अभियन्तालाई यति धेरै किन गर्न पर्थ्यो र अब ठुल्ठुला अपराधीलाई चाहिँ छुट, सानसाना अपराधीलाई चाहिँ यो किसिमको सानसानो चाहिँ मिस्टेक गरेका मान्छेलाई चाहिँ यो किसिमको दमन, यो किसिमको व्यवहार गरिन्छ भने यो चाहिँ गर्न जरुरी थिएन वास्तवमा होइन। यो राज्य चाहिँ आतङ्कित भएको जस्तो महसुस गरेको छु मैले। एउटा सामान्य मान्छे, एउटा सामान्य महिलासँग दुईवटा नाबालक बच्चा छन्, 4 वर्ष र 8 वर्षका, ती बच्चाहरूको लालन पोषणमा पालनमा पनि अहिले चाहिँ समस्या परेको छ। अब त्यस्तो एउटा नाबालक बच्चाको आमालाई ल्याएर धम्काएर प्रहरी प्रशासन प्रयोग गरेर होइन, एउटा राज्यले हुन्छ नि अब विभिन्न खालको तपाईँको चाहिँ ठुल्ठुला मान्छेहरू पुरै छाती फुलाएर हिँडिरहेछन्, ठुल्ठुला अपराधीहरू देश बेच्नेहरू चाहिँ ज्यान फुलाएर हिँडिरहेछन् र आशिका तामाङलाई यति बेला चाहिँ राज्यले यता र उता घुमाउने, दुःख दिने विभिन्न खालको गरिरहेछ। यो हतगडी लाउनु पर्ने खालको चाहिँ उहाँको अपराध केही पनि छैन, तर राज्यले आफ्नो शक्ति प्रदर्शन गरे भनौँ।
ओ भनिन्छ नि सानालाई ऐन ठुलालाई चैन, यही भएको हो नेपालमा अहिले।
यो एकदमै तपाईँले चाहिँ सही कुरा उठाउनुभयो। अहिले सानालाई ऐन कानुन सबै लाग्छ र ठुलालाई चैन भने जस्तै अहिले ठुल्ठुला अपराधीहरूलाई जेल बस्नु पर्दैन। अहिले सहकारी ठगीकै केसमा पनि ठुल्ठुला पार्टीका मान्छेहरू चाहिँ एकै दिनमा छुटे, धरौटी मिलाएर सञ्चालक समितिकै मान्छेहरू छुटे। तर अहिले सानो मुद्दामा यति धेरै दुःख दिन खोजिएको छ। त्यस कारण अघि मैले भने नि, पञ्चायतकालको झझल्को आइसक्यो देशमा, गणतन्त्र खतरामा परिसक्यो, गणतन्त्रको नेतृत्व गर्ने मान्छेहरू गलत मान्छेहरूको हातमा गणतन्त्र गइसक्यो। त्यसकारण हामीले यो बहस गर्नु त बेकार छ कि गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता छ भन्ने कुरा सबै बेकार छ। बिस्तारै चाहिँ अब सञ्चार माध्यमहरूलाई समेत चाहिँ विभिन्न प्रतिबन्ध लगाउने हिसाबले जसरी जो जसले आशिका तामाङको जुन प्रहरीसँग डिस्कस गरेको भिडियो हाल्यो ती सबै मान्छेलाई चाहिँ साइबर अपराधमा फसाउने समेतको विभिन्न खालको धम्कीहरू आयो। त्यो भएर चाहिँ अब के हो भने अब गणतन्त्र खतरामा पर्यो। अब सानसाना चाहिँ अभियान चलाएर देशलाई केही सुधारौँ त, देशको हाम्रो अवस्था जे भयो नि हाम्रो पालामा देश नबने पनि अब हाम्रो सन्ततिको पालामा देश बनोस् न त भनेर भन्ने मान्छेहरूको पनि यति बेला जीवन खतरामा छ। उहाँहरू पनि सुरक्षित हुनुहुन्न। तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। तपाईँ हामीलाई तत्कालै झुटा मुद्दा लगाएर प्रहरीले हालिदिन सक्छ भन्ने कुराको यो उदाहरण देखा पर्यो। त्यसकारण म त के भन्छु भने यति सानो कुरामा एउटा सामान्य अभियन्तालाई यति राज्यले सिरियसली लिएर जुन किसिमको हरकत राज्यले गर्यो, यो हरकतले चाहिँ आशिका तामाङलाई एउटा ठुलै लिडर बनाएर निकाल्ने गरी चाहिँ राज्यले मेहनत गरिरहेको छ, राज्यले त्यति दुःख दिइरहेको छ।
अब हामीले सामाजिक सञ्जालमा के पनि देखिरहेछौँ भने सर, आशिका तामाङ को हुन् र होइन? अब 25 रुपियाँमा पानी बेच्ने आमालाई थर्काउँदै हिँडेका छन् भनी विभिन्न खालका चाहिँ हामीले अभिव्यक्तिहरू देख्न सक्छौँ। साँच्चीकै आशिका तामाङले गलत गरेकी हुन् त?
यस्तो छ, मैले अघि पनि भने सार्वजनिक चासोको विषयमा 25 रुपियाँमा होइन 20 रुपियाँमा बेचेको पनि सोध्न पाइन्छ, बुझ्न पाइन्छ, किनकि सार्वजनिक चासोको विषयमा हो। पानी भनेको मान्छेको जीवनको एकदम नैसर्गिक अधिकार हो। हाम्रो देश चाहिँ जलस्रोतको सबैभन्दा धनी देश हो। जलस्रोतको धनी देशमा पानी, पिउने पानीमा चाहिँ मूल्य वृद्धि भएर हाहाकार भयो भन्दा त्यो पनि नमजाको कुरा हो। अब हेर्दा इमोसनली एउटा आमाले बेच्या भन्नु हो, तर त्यो आमालाई कसले बेच्न लगायो, त्यो बेच्न लाउनेले महँगोमा पैसा चाहिँ आमालाई बेच्न लगायो कि अथवा चाहिँ आमालाई नै महँगोमा बेच्यो कि होइन, त्यो खालको उनले कहीँ कतै व्यवहारिक त्रुटिहरू हुनसक्छ। उनी जर्मन बसेका हिसाबले कतिपय उनलाई व्यवहारिक ज्ञानहरू कम भएको हुनसक्छ। मानवीय स्वभावमा धेरै सबै कुरा मान्छेको मिल्छ भन्ने होइन, काहीँ न काहीँ उहाँको प्रस्तुति शैली, व्यवहारिक शैली, बोल्ने स्वभावहरूमा त्रुटि भएको हो। तर आशिका तामाङ साँच्चीकै देश बनाउने नियतका साथ भित्रेका हुन्। उहाँको स्वभाव मिस्टेक हुनसक्छ तर नियत खराब छैन। एउटा
ओके, उहाँलाई त भाइरल हुनको लागि अलिकति सस्तो पपुलारिटीको लागि उहाँले यो गर्नुभएको भन्ने पनि आरोप छ नि सर।
यस्तो छ, 10-15 वर्ष उहाँ जर्मन बसेका मान्छे, उहाँलाई पैसा कमाउनु जरुरी छैन होइन। अब हुन त यो देशमा पैसा जति भए पनि पुग्दैन भन्छ नेताहरूलाई, तर उहाँलाई पैसाकै लागि अथवा भाइरल हुनकै लागि त्यस्तो गर्नुपर्ने कुनै जरुरी म देख्दिनँ, किनकि उहाँको अहिले दायित्व भनेको दुईवटा बच्चाको पालन पोषण हो। उहाँलाई पुग्ने दुईवटा बच्चालाई शिक्षा दीक्षा दिन सक्ने अलिअलि पैसा उहाँले कमाउनु भएको छ, त्यसमा दुईमा छैन। र भाइरलै हुनको लागि भए पनि तपाईँको चाहिँ उहाँले यो हत्कण्डा केही गर्नुपर्ने थिएन। भाइरलै हुनको लागि उहाँले चाहिँ सार्वजनिक चासोको विषयमा बोल्नु पर्थेन, घरमा बसेर टिकटक बनाए भइहाल्यो होइन, अथवा विवादित विषयमा अभिव्यक्ति दिए भइहाल्यो, उहाँले त्यस्तो गर्नुपर्ने थिएन। तर उहाँको के छ भने जानी नजानी उहाँले हाम्रो देशको सार्वजनिक चासोको दैनिक उपभोग्य र आम नागरिकको चाहिँ सरोकारको विषयलाई काहीँ न काहीँ व्यवस्थित गर्नुपर्छ। सर्वसुलभ रूपमा आम मान्छेले खाद्यान्न प्रयोग गर्न पाउनुपर्छ, सर्वसुलभ रूपमा पिउने पानी पाउनुपर्छ, सर्वसुलभ रूपमा चाहिँ पार्किङ गर्न पाउनुपर्छ, सर्वसुलभ रूपमा। आज मन्दिर ठेकेदारले खाइसक्यो, तपाईँ के कुरा गर्नुहुन्छ? आज मन्दिरमा मन्दिर दर्शन गरेको पैसा लाग्छ तपाईँलाई, शुल्क तिर्नुपर्छ। आशिका तामाङले विरोध गरेको दक्षिणकालीमा चाहिँ पैसा नउठाऊ भनेर विरोध गरे होइन। आज तपाईँको चाहिँ त्यो के अरे पाथी भारामा केबल कार राख्न चाहिँ पाउनुपर्छ भनेर राज्यले चाहिँ आज गोली हानिरहेको स्थिति छ होइन। भनेपछि त सबै थोक चाहिँ ठेकेदारको हातमा गइसक्यो के, देश त ठेकेदारले खाइसक्यो। अनि सानसाना आशिका तामाङ जस्ता दुई चारजना मान्छेले चाहिँ विरोध गर्न आएपछि त उहाँहरूको लुटको स्वर्ग त भत्किनेवाला छ। किनकि आशिका तामाङ त एउटा व्यक्ति मात्रै होइन, उनले त यो त आन्दोलनको प्रवृत्ति हो, आन्दोलनको रूप हो। अनि अब एउटा आशिकाले विरोध गर्न थालेपछि सबैले विरोध गर्ने भए। त्यस कारणले गर्दा त्यस्तै मान्छेहरू जो चाहिँ यो देशका ठेकेदारहरू, यो देशका फटाहरू, बदमासहरूले चाहिँ आशिका तामाङलाई भाइरल उनीहरूले बनाइदिएका हुन्। आशिका तामाङ भाइरल भएको होइन, मेरो बुझाइ त्यो छ। त्यस कारण यो सबै हाम्रो मन्दिर, पार्टी, पौवा सबै चाहिँ सार्वजनिक जग्गाहरू, सार्वजनिक ठाउँहरू, आज जङ्गलहरू सबै ठेकेदारले खाए। आज।